न्यु रोड त विदेश जस्तो लाग्छ मलाई त अहिले।
मैले पहिला देखेको न्यु रोड र अहिलेको देखेको न्यु रोडमा आकाश जमिनको फरक छ।
आँखालाई आनन्द आएको छ नि हेर्दाखेरि, हरियो र सेतो रङ लगाएका छन्।
एकदम चाहिँ मजा छ, एकदम सफा।
यो घरहरू त भाइ बवालै देखिरहेछ एकदमै, हाम्रो अर्कै ठाउँमा पुगे जस्तो फिल भइरहेछ।
पहिलाको न्यु रोड र अहिलेको न्यु रोड हेर्दा धेरै अन्तर पाइरहेछौँ। गऱ्यो भने हुँदो रहेछ, एउटा लिडरसिपको चाहिँ खाँचो रहेछ।
पहिला पहिला सम्झिँदा त यहीँ फोहोरको थुप्रो, त्यहीँ फोहोरको थुप्रो, यहाँ हिँड्न पनि खुल्ला आकाशै देखिरहेछ त।
बाहिर गएको जस्तो फिल हुन्छ कि अहिले चाहिँ।
सबै एउटै कलरले चाहिँ यहाँको झन् एकदम सुन्दरता बढाएको छ।
गरेपछि नहुनु के नहुने रहेछ त भन्नु न। अब यस्तो हुन्छ भनेर सपना सिधा पनि थिएन, सोचेको पनि छैन, तर यस्तो अरू आयो भने यस्तो बनाउनु चाहिँ सक्दैन है।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले न्यु रोडलाई कस्तो बनाउन खोजेका थिए, हेर्नुहोस् यो न्यु रोडको दृश्य।
त्यो यहाँसम्म हुन्छ भने मलाई चित्तको त थिएन, तर पनि गर्दा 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 यस्तो सुन्दर राम्रो बनाइदिनु भयो। धेरै उहाँलाई धेरै धेरै धन्यवाद।
एउटा इनिसिएसन लिने मान्छे कोही छ भने चाहिँ साथ पनि जनताको नि पाइँदो रहेछ।
जस्तै यो पाकोमा भयो, न्यु रोडको उतापट्टि साइडमा पनि यसलाई चाहिँ व्यापक रूपमा जनताहरूसँग, यहाँको लोकल बासिन्दाहरूसँग छलफल गरेर उपयुक्त कलरहरू चाहिँ लगाउनु यो चाहिँ एकदम राम्रो हो।
दर्शकवृन्द, महानगरपालिकाले यो क्षेत्रको फुटपाथ चौडा बनाइसकेपछि वडा नम्बर 24 सँगको सहकार्यमा यहाँका घरधनीहरूले सबै घरहरूमा राणाकालीन शैलीको रङ पोतेका छन्। त्यसैले यो क्षेत्र अहिले एकदमै मनमोहक देखिएको छ। झट्ट हेर्दा विदेश जस्तो लाग्छ, अझ रातको समयमा त यति राम्रो देखिन्छ, अझ मनमोहक देखिन्छ।
बाहिर गएको जस्तो फिल हुन्छ कि अहिले चाहिँ। यसको कम्बिनेसन नि एकदम राम्रो हुँदो रहेछ। मैले पनि सोचेँ कि हिजो मात्रै मैले कुरा गरेँ, हिजो पनि म यहाँ आइरहेको थिएँ, साँझमा फोटोहरू पनि खिचेँ होइन। झन् राति त झन् यसको यस्तो रिफ्लेक्सन लाइटको एकदम राम्रो देखेको थियो। अनि यो व्हाइट र यो ब्लू अनि यो ग्रिनको कम्बिनेसन चाहिँ एकदम राम्रो देखिँदो रहेछ र एट्र्याक्टिभ देखिँदो रहेछ।
यहाँको रातको दृश्य हेर्दा यस्तो लाग्छ दर्शकवृन्द, यो जुद्ध शालिगदेखि इन्द्रचोकसम्मको दुवैतिर चौडा बनाएको फुटपाथमा रैथाने परिकार चखाउने हो भने राति 11-12 बजीसम्म यहाँ आउने मान्छेहरूको घुइँचो लाग्न सक्छ।
यो एउटै कलर हुँदाखेरि यति राम्रो देखिरहेछ कि हामी त अर्कै ठाउँमा पुगे जस्तो फिल भइरहेछ।
है तपाईँ त न्यु रोड वडा नम्बर 25 निवासी होइन?
हो नि, हजुर,
कस्तो भयो तपाईँको न्यु रोड, कस्तो बनायो काठमाडौँ महानगरपालिकाले यो न्यु रोडलाई?
एकदमै राम्रो बनायो। फेरि अरू आउनु न, बाहिरबाट आउने मान्छेलाई त यो डिफ्रेन्ट लाग्छ एकदमै, अर्कै ठाउँमा पुगेकै फिल हुन्छ।
है कस्तो न्यु रोड पाइराख्नु भएको छ ल भन्नुहोस् त ठ्याक्कै।
एकदमै फरक गऱ्यो भने हुँदो रहेछ भन्ने कुरा चाहिँ देखाइरहेछ यहाँ चाहिँ। अहिले हेर्दाखेरि बच्चादेखि न्यु रोडमा आउने जाने चाहिँ भइरहेको थियो यति लामो समयदेखि र, तर पहिलाको न्यु रोड र अहिलेको न्यु रोड हेर्दा धेरै अन्तर पाइरहेछौँ। गऱ्यो भने हुँदो रहेछ, एउटा लिडरसिपको चाहिँ खाँचो रहेछ, एउटा इनिसिएसन लिने मान्छे कोही छ भने चाहिँ साथ पनि जनताको नि पाइँदो रहेछ।
न्यु रोड त एकदम राम्रो छ नि। पहिला यहाँ हिँड्दाखेरि कति गाह्रो हुन्थ्यो होइन, अब अहिले यस्तो खुल्ला हिँड्न पाइया। अनि यही सबैजना एकदम खुसी छौँ, हामी नै एकदम खुसी छौँ, हामीलाई हिँड्न एकदम सहज छ।
है
यो क्षेत्रमा जसरी विकास गरिएको छ त्यसै गरी यो न्यु रोडको सम्पूर्ण क्षेत्रमा विकास फुटपाथ बनाउने र यसै गरी राणाकालीन शैलीको रङ मात्रै पोत्ने हो भने पनि न्यु रोडमा नयाँ सम्भावनाको ढोका खुल्न सक्छ।
कस्तो न्यु रोड बनाउन पर्थ्यो खासमा काठमाडौँ महानगरपालिकाले? तपाईँले सोचे अनुसारको न्यु रोड बनेको छ कि छैन? विशेष गरी यो 24 वडा चाहिँ।
बनेछ भाइ सोचे जस्तो। अब यहाँभन्दा गर्न त यो पुरानो प्राचीन भवनहरू त टुटाल्न मिल्दैन, जे छ त्यसलाई चाहिँ गरेको एकदमै ठिक गरेछ।
हो, अब गमला पनि राखेको देख्यौँ कि हामीले त्यहाँ अगाडि अगाडि, कस्तो सुहायो त्यो?
हजुर, सय एकदमै राम्रो देखाएको छ, धेरै नै डिफ्रेन्ट। यो विशाल बजारमा आउने त विशाल बजारै होइन कि भन्ने सोच्ने फिल भइरहेछ। उहाँ त धेरै राम्रो मेयर हो नि, उहाँलाई टिक्न दिनु पर्यो। उहाँ जस्तो मान्छे दुई चारजना चाहियो। जुन पार्किङ सुविधा नदिँदाखेरि चाहिँ नि दुई चार महिनालाई अलिक डिस्टर्ब थियो, अब सहज भयो, मान्छेलाई बानी परिसक्यो, अब चाहिँ राम्रै छ, रेगुलरै छ। अब त पहिला पहिला सम्झिँदा त यहीँ फोहोरको थुप्रो, त्यहीँ फोहोरको थुप्रो, यहाँ हिँड्न पनि तारै तार खसेर लाग्छ कि जस्तो फिल हुने त्यस्तो थियो। अहिले त पुरा खुल्ला आकाशै देखिरहेछ त।
सानो एक्टिभिटिज गर्दा पनि पहिला कति विरोध आउँथ्यो, तर राम्रो कामलाई त सबै घरहरू पसलेहरू सबैले समर्थन गरे जस्तो लाग्यो।
न्यु रोड भन्न लायक छ अहिले। सबै एउटै कलरले चाहिँ यहाँको झन् एकदम सुन्दरता बढाएको छ।
भनेको राणाकालीन प्राचीन महत्त्वको सहरको रूपमा जुन बनाउन खोज्नु भएको छ महानगरपालिकाले, सराहनीय छ।
एकदमै म त एकदम यो त 100मा 200% सहमत छु, एकदमै राम्रो छ।
आँखालाई आनन्द आएको छ नि हेर्दाखेरि, हरियो र सेतो रङ लगाएका छन्।
एकदम चाहिँ मजा छ, एकदम सफा।
शमशेरको पालामा पनि यस्तै रङहरू हुन्थ्यो अरे।
यस्तै हो, यस्तै हरियो नै हो, यस्तै सेतो मैले थाहा भएन। यहाँ यो त के फरक पऱ्यो, यो लट्ठामा छ नि पहिला त पहिला लट्ठ चाहिँ नि यस्तो भएको चाहिँ बत्ती थियो, अहिले चाहिँ त्यो भएर यस्तो भयो।
सहर त एकदम फोहोर कच्याकुचुक हुने मात्रै देखिराखेको हो होइन, त्यो पनि अझ पुरानो ठाउँहरूमा त, तर बनाए बन्दो रहेछ। यही बाटोको कुरा गर्दा नि पहिला कति विरोध आइरहेको थियो होइन, अब गाडी चलाउने र फुटपाथको बाटो चाहिँ फुटपाथ चाहिँ ठुलो, गाडी चलाउने कस्तो हो यो नियम भनेर कति विरोध आएको थियो, तर गरेर देखाउनु भयो। अहिले हामीलाई यहाँ हिँड्दा यति धेरै कम्फोर्टेबल फिल हुन्छ कि गाडी पनि आउने जाने भइरहेछ, हिँड्न पनि एकदमै छ। यस्तो गर्नुपर्छ कुना कुनामा। फोहोर लाग्थ्यो, कच्याकुचुक लाग्थ्यो होइन, अनि अहिले चाहिँ अब यत्तिकै पनि यहाँ आएपछि चाहिँ अब हिँड्दा पनि एकदम सजिलो भइरहेछ। अलि राम्रो ठाउँमा, सफा ठाउँमा, साँच्चीकै सहरमा, डेभलप सहरमा, सफा सहरमा आए जस्तो लागिरहेछ।
काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह, उपमेयर सुनिता डंगोल युवा पुस्ता हुनुहुन्छ।
थाहा छ।
युवाले हाँकिरहेको काठमाडौँ भन्दा पनि फरक नपर्ला।
हजुर,
कतिको सेटिस्फाई छन् काठमाडौँका जनताहरू विशेष गरी?
अब एउटा दुईवटा इस्यु जुन लिनु भएको छ, जुन गरेर देखाइराख्नु भएको छ, जुन हामीले महसुस पनि गरिरहेछौँ, त्यो एक्सपिरियन्स भइरहेछ कि हामी हिँड्दा डुल्दा कम जुन भइरहेछ त्यो एकदम राम्रो छ। यस्तो कामहरू चाहिँ अझै के के छन् उहाँहरूले अझै देख्न सक्नुहुन्छ हामीले भन्दा पनि होइन।
न्युरोड त विदेश जस्तो लाग्छ मलाई त, अहिले त विदेश जस्तो लाग्छ।
ए विदेश जस्तो लाग्यो है। यो जुन हरियो सेतो कलर गरेको छ नि बा, सुहायो न्यु रोडलाई?
हजुर, होइन एकदमै प्रोफेट, एकदम राम्रो। पहिलाभन्दा त अहिले त धेरै नै परिवर्तन भएको, यो हाम्रो यो बालेन सर आउनु भएर धेरै परिवर्तन भएको, एकदमै राम्रो लागेको छ मलाई।
ए व्यापार चाहिँ कतिको बढेको छ दाइ?
होइन एकदम बढेछ, व्यापार पनि एकदमै बढेको छ। जहाँ बाहिरको मान्छेहरू आएर फोटो लिन्छ, फोटो लिएर जानुहुन्छ, यहाँतिर हेरेर जानुहुन्छ, हा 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 वाह भन्छ, वाउ भन्छ है, वाउ भनेर जानु चाहिँ एउटा गर्छ सबै विदेशीहरूले। खुल्लामा खुल्ला सबैलाई एकदम खुसीको साथ छ नि यहाँ न्यु रोडमा जीवन बिताउनु पाउनेछ र सबै व्यापारीहरूलाई खुसी हुनेछ भन्ने कुरो चाहिँ मैले पनि यो महसुस गरेँ, थाहा भइसक्यो मलाई। गरेपछि नआउनु के नआउने रहेछ नआउनु न, अब यस्तो हुन्छ भनेर सपना चिन्ता पनि थिएन, सोचेको पनि छैन। तर यस्तो अरू आयो भने यस्तो बनाउनु चाहिँ सक्दैन है, सक्दैन।
है, किन होला दाइ, के लाग्छ तपाईँलाई?
किनभने उहाँमा धेरै क्यापेसिटी हुनुहुन्छ, बालेन सरमा धेरै क्यापेसिटी हुनुहुन्छ।
त्यो विश्वास गर्नुभएको थियो उहाँबाट केही परिवर्तन होला कि भनेर, त्यो आशा पुरा भयो दाइ, तपाईँ सन्तुष्ट हुनुहुन्छ?
विशेष म होइन सन्तुष्ट छु एकदम, आशा चाहिँ पुरा भयो। जे प्रयास गरेको थिएँ, कोसिस गरेको थिएँ, एकदम सोचेको चाहिँ थिएँ, एकदम त्यो सोचे जस्तो भयो एकदम। त्यो यहाँसम्म हुन्छ भने मलाई चित्तको त थिएन, तर पनि गर्दा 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 यस्तो सुन्दर राम्रो बनाइदिनु भयो। धेरै उहाँलाई धेरै धेरै धन्यवाद।
साँच्चीकै महानगरपालिकाले राम्रै काम गरे जस्तो लाग्छ बालाई?
राम्रै त छ नि। अब यो अहिले चाहिँ नि पार्किङ सार्किङ छैन, मान्छे एकदम मजासँग हिँड्नुहुन्थ्यो।
सेतो कलर चाहिँ यो मलाई लाग्छ पहिले यो बेलायतीबाट जुद्ध शमशेरकै पालामा चाहिँ यो यस्तो बनाउन खोजिएको थियो जस्तो मलाई लाग्छ। तर त्यसलाई अलिकति यो परम्परागत कुरालाई चाहिँ अलि निरन्तरता दिएको जस्तो मलाई लाग्छ। तर यसलाई प्लान वेले जस्तै यो पाकोमा भयो, न्यु रोडको उतापट्टि साइडमा पनि अब यही कलर भनौँ अथवा कुनै एउटा कलर जुन कलर म्याचिङ गर्छ, अलि इन्भाइरोमेन्टल फ्रेन्डली कलरहरू चाहिँ यहाँ युज गर्ने, यसलाई चाहिँ व्यापक रूपमा जनताहरूसँग यहाँको लोकल बासिन्दाहरूसँग छलफल गरेर उपयुक्त कलरहरू चाहिँ लगाउनु यो चाहिँ एकदम राम्रो हो। पब्लिकहरू धेरै हिँड्ने ठाउँ हो यो। यहाँ चाहिँ वास्तविक भन्ने हो भने मलाई सोध्नुहुन्छ भने त यहाँ भ्याकिल पनि निषेध गर्नुपर्ने, यो फुटपाथ एकदम ठुलो बनाउनु आवश्यक भएको ठाउँ हो। फुटपाथ ठुलो बनाएको कुरो त एकदम राम्रो हो होइन। अब व्यापारमा यसले घटाउने कुरा छैन, यहाँनिर चाहिँ सबै पैदल पेडेस्ट्रियनहरू हिँड्ने ठाउँ हो यो। त्यसले गर्दाखेरि यहाँको फुटपाथ एकदम ठुलो हुनुपर्छ। कति कामहरू उहाँको धेरै राम्रो देखिरहेको छु मैले, सम्प्रदायको विषयहरूमा कुनै नयाँ आइडियाहरूको विषयमा केही गरौँ भन्ने जोस र जाँगर भएर आएको एकदम देखिनु भएको छ। उहाँलाई यसको लागि चाहिँ हामी धन्यवाद पनि, उहाँले राम्रो काम गरेको जस्तो मलाई लाग्छ। तर कहिलेकाहीँ उहाँ यो पपुलिजम कति लोकप्रियता प्रिय हुन खोज्नेबाट उहाँ चाहिँ अलिकति त्यसबाट अलिक टाढा रहँदै यसको वास्तविक मौलिकतासँग चाहिँ भिज्न खोज्नुभयो भने त्यो चाहिँ राम्रो कुरा हो। यो धेरै चाहिँ परिवर्तन भएको छैन र त्यो टाइम पनि लाग्छ। उहाँ भर्खर 2 वर्ष भयो, सुरुवाती कुराहरू राम्रो छ, तर अब प्रचारको कुराहरू धेरै प्रचारभन्दा काम चाहियो के हामीलाई। हामीले धेरै भाषण सुनिसक्यौँ, हामीले धेरै फन्डाहरू सुनिसक्यौँ, हामीले यस्तो लोकप्रियता यहाँ नानी मैयाको लागि पनि सबैले भोट हालेकै ठाउँ हो यो। त्यसैले गर्दाखेरि यस्तो कुराबाट टाढा रहनु पऱ्यो कि हामी टकिङ कल्चरबाट हामी वर्किङ कल्चरमा जानु पऱ्यो कि यो नेताहरू। काठमाडौँ एक किसिमले यो आफैमा एउटा पर्यटन क्षेत्र हो, यो एउटा चाहिँ मन्दिर हो होइन। त्यसले गर्दाखेरि यहाँ हामीले चाहिँ यो पुरानो मौलिकताहरूको अब यसलाई अलिकति ग्रिनरी बनाउने कुराहरू, अलिकति इन्भाइरोमेन्ट फ्रेन्डली बनाउने कुराहरू, हाम्रो डेभलपमेन्टका कामहरूलाई सस्टेनेबल बनाएर लैजाने कुराहरू र हामीले चाहिँ यहाँको पब्लिकसँग पनि हामीले चाहिँ उनको कल्चरलाई नि संरक्षण गर्ने कुराहरू गऱ्यौँ भने यहाँ पुग्छ। हामीलाई धेरै गरिरहनु आवश्यक छैन र यति गऱ्यो भने यो आफैमा एउटा चाहिँ यो चाहिँ अपूरणीय के भन्ने, अब एकदमै राम्रो मौलिकताले भरिएको सहर हो, यसलाई हामीले जोगाउन सक्नुपर्छ।
डेफिनेटली जहाँ पनि मान्छेले चाहिँ आफूले सजिलो हुने ठाउँमा जान्छ नि त अहिले, पहिला जस्तो होइन नि त होइन, किनभने बजार त अर्को ठाउँमा पनि छ नि, काठमाडौँ यहाँ मात्रै न्यु रोडमा मात्रै कन्सन्ट्रेट छैन नि अहिले त होइन, तर यहाँ सजिलो भयो भने यहाँ आउने त हो नि मान्छे।
बालेन शाहलाई डिस्क्राइब गर्नु न, कस्तो मेयर हो काठमाडौँ नेपालको?
के भन्ने चाहिँ डाइनामिक राम्रो हुनुहुन्छ, उहाँको लिडरसिप चाहिँ एकदम राम्रो छ। उहाँले चाहिँ जे होस् थोरै बोलेर काम चाहिँ धेरै गर्नुहुन्छ जस्तो लागिरहेको छ अहिलेसम्म चाहिँ मैले बुझ्दाखेरि चाहिँ। एक्सन ओरिएन्टेड हो क्या उहाँ, इम्प्लिमेन्ट गर्ने जस्तो लाग्छ क्या, बोल्ने म यो गर्छु त्यो गर्छु भन्दा पनि उहाँले चाहिँ गरेरै देखाइराख्नु भएको छ जस्तो लाग्छ।
यो पनि अब।